नमस्कार सबैलाई। आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको थर्ड सेमको जियोलोजी इन्जिनियरिङको च्याप्टर 4 को हामी पेट्रोलोजीको भित्रको हामी क्लासिफिकेसन अफ रक, योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले रक साइकलको बारेमा भिडियो बनाएको थियौँ। र जुन यो क्लासिफिकेसन अफ रक चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यो चाहिँ रक साइकल र क्लासिफिकेसन अफ रक पढ्दा पनि पुग्छ यो हाम्रो च्याप्टर 3 को पेट्रोलोजीबाट। अब क्लासिफिकेसन अफ मेन गरी 3 टाइप्सको रक हुन्छ। अब इग्नियस रक हुन्छ, सेडिमेन्ट्री रक र मेटामर्फिक रक। यो भनेको कन्स्ट्रक्सन मेटेरियलमा पनि पढ्नु भएकै हो। यो चाहिँ जुन चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अब हाम्रो क्लासिफिकेसन अफ रकमा चाहिँ हाम्रो सोधेको छ है, significance of 3 types of रकको बारेमा चाहिँ हामीलाई डिफाइन गर्नु भनेको छ। ग्रुप सीमा सोधेको छ, मोडल क्वेसन हो यो चाहिँ। अब इग्नियस रक, इग्नियस रक भनेको the solidification of molten magma silicate below the earth surface or the surface of earth है। हाम्रो जुन चाहिँ इग्नियस रक चाहिँ सोलिडिफिकेसन अफ मोल्टेन म्याग्मा जुन चाहिँ हाम्रो अर्थ सर्फेसमा पनि हुन्छ र अर्थभन्दा मुनि पनि हुनसक्छ, below the earth or surface of the earth भनेपछि हाम्रो सर्फेस अर्थको सर्फेसमा पनि हुने भयो र अर्थको सर्फेसभन्दा मुनि पनि हुन सक्ने भयो। Main constituent of igneous rock भनेको सिलिका हो। जुन हाम्रो इग्नियस रकमा चाहिँ हाम्रो सिलिकाको कन्टेन्ट हुन्छ, त्यस्तो टाइपको रकलाई चाहिँ हामी इग्नियस रक भन्छौँ। इक्जाम्पल हामी दिन सक्छौँ granite, pegmatite, gabbro, basalt, dolerite, diorite, syenite, gabbro जस्तो हाम्रो टाइप्स अफ इग्नियस रक हो। अब हाम्रो इग्नियस रकलाई पनि टु टाइप्समा डिभाइड गरेको छ, थ्री टाइप्समा डिभाइड गरेको छ। On the basis of mode of अकरेन्सको आधारमा चाहिँ हाम्रो तिनवटा टाइप्स अफ रक छ। हाम्रो एउटा इन्ट्रुसिभ रक छ, एक्सट्रुसिभ रक र हाइपर बसाल रक है। इन्ट्रुसिभ रकमा the molten magma form itself into already into the earth surface, जुन चाहिँ हाम्रो इन्ट्रुसिभ रक चाहिँ अलरेडी अर्थ सर्फेसमा हुन्छ भने त्यस्तो टाइप्सको रकलाई चाहिँ हामी इन्ट्रुसिभ रक भन्छौँ। र इक्जाम्पल भनेको हाम्रो ग्रेनाइट, पेगमाटाइट, डियोराइट, गार्बो जस्तो चाहिँ हाम्रो इन्ट्रुसिभ रकहरू भयो। र हाम्रो intrusive rock classified into plutonic rock र हाइपरबसाल है। जुन चाहिँ हाम्रो इन्ट्रुसिभ रकलाई प्लुटोनिक रक र हाइपरबसाल रकमा डिभाइड गर्न सकिन्छ। अब यो प्लुटोनिक रक चाहिँ हाम्रो फर्म लार्ज डेप्थमा बन्दछ है, 7 देखि 10 किलोमिटरको डेप्थमा बन्दछ भने त्यसलाई प्लुटोनिक रक भनिन्छ। एक्जाम्पल जुन हाम्रो माथिको ग्रेनाइट र हाम्रो गार्बो छ, ग्रेनाइट र गार्बो। र हाइपर बसाल रक भनेको फर्म स्यालो डेप्थमा, जुन चाहिँ 2 देखि 3 किलोमिटर, जस्तो हाम्रो अर्थ सर्फेस छ, अर्थ सर्फेसको हाम्रो यो अर्थ सर्फेसको माथि यो सर्फेस हो, सर्फेसदेखि हाम्रो 7 देखि 10 किलोमिटरमा चाहिँ, 7 देखि 10 किलोमिटरमा चाहिँ हाम्रो प्लुटोनिक रक बन्छ, जुन चाहिँ हाम्रो लार्ज डेप्थमा हुन्छ। र हाइपर बसाल रक भनेको हाम्रो फर्म स्यालो डेप्थमा हुन्छ, जुन चाहिँ यो 7 देखि 10 किलोमिटर हाम्रो प्लुटोनिक रक हुन्छ भने हाम्रो 2 देखि 3 किलोमिटरको रेडियसमा चाहिँ हाम्रो हाइपर बसाल रक बन्छ। र अब एक्सट्रुसिभ रक है, टाइप्स अफ इन्ट्रुसिभ रक नै हो, इग्नियस रक नै हो। अब इन्ट्रुसिभ रक भनेको the molten magma form itself into already on the earth surface है, जुनलाई चाहिँ हामीले जुन चाहिँ इन्टु अलरेडी अर्थ सर्फेसमा बनेको मोल्टेन म्याग्मा छ त्यसलाई चाहिँ एक्सट्रुसिभ रक भन्छौँ। यसमा चाहिँ ट्र्याप र बसाल्ट पर्छ। अब हाम्रो बीमा रहेको छ on the basis of the chemical कम्पोजिसनमा हामीले डिभाइड गर्न क्लासिफिकेसन गर्न सक्छौँ। Acidic rock, intermediate rock, basic rock, ultra basic rock भनेको हाम्रो on the basis of chemical कम्पोजिसनको आधारमा हो। यो चाहिँ हाम्रो फिजिकल क्लासिफिकेसनको आधारमा हो। भनेपछि हामी on the basis of mineral कम्पोजिसनको आधारमा पनि हामीले क्लासिफाई गर्न सक्छौँ, जुन चाहिँ इसेन्सियल मिनरल, एसेसरी मिनरल्स र सेकेन्डरी मिनरल्स है। यसको केमिकल मिनरल कम्पोजिसनको आधारमा पनि हामीले रकलाई चाहिँ हामी थ्री टाइप्समा हामी क्लासिफाई गर्न सक्छौँ। अब हाम्रो दुईमा रहेको छ सेडिमेन्ट्री रक है। Sedimentary rock form by the deposition of debris, sand, silt है। जुन चाहिँ हाम्रो स्यान्ड, सिल्ट, डेब्रिसहरू चाहिँ हाम्रो डिपोजिसन हुँदै चाहिँ हाम्रो सेडिमेन्ट्री रक हुन्छ। फाउन्ड इन लेयर, यो चाहिँ हाम्रो लेयर लेयर तह तह बनेको हुन्छ। जुन रकलाई हेर्दा चाहिँ हाम्रो रकहरू जस्तो हाम्रो लेयर लेयरमा छ भने जस्तो स्लेटहरू होइन, चकहरू, सेलहरू, स्यान्ड स्टोन, लाइम स्टोनहरू जस्तो त्यस्तो टाइप्सको रकहरू हाम्रो जुन चाहिँ हामीले लेयरमा देख्न सक्छौँ भने त्यो चाहिँ हाम्रो सेडिमेन्ट्री रक हो। It is also known as aqueous rock. यसलाई हामीले एक्विस रक पनि भन्न सकिन्छ। यो पनि लोकसेवामा एकदमै सोध्ने गरे हुन्छ। Sedimentary rock is also known as option दिएको हुन्छ, एक्विस रक भन्न सक्छौँ। एक्जाम्पल भनेको हाम्रो limestone, sandstone, conglomerate stone, gypsum, chalk, shale, kankar, trefoil भनेको हाम्रो टाइप्स अफ सेडिमेन्ट्री रक हो। अब हामीले classification of sedimentary rock based on mode of formation है। मोड अफ फर्मेसनको आधारमा हामी क्लासिफाई गर्न सक्छौँ सेडिमेन्ट्री रकलाई। क्लासिक रक र नन क्लासिक रक दुईवटा क्याटेगोरीमा हामीले डिभाइड गर्न सक्छौँ। क्लासिक रक भनेको form by the mechanical sedimentation process, size and name of sediment है। जुन चाहिँ हामीले form by the mechanical sedimentation प्रोसेसबाट हुन्छ है, जुनको साइज र नेम चाहिँ सेडिमेन्ट हुन्छ। बोल्डर साइजहरू जस्तो ग्रेटर देन 250 mm भन्दा माथिको छ भने, 56 mm को माथि छ भने यसलाई बोल्डर भनिन्छ। कोबल भनेको हाम्रो 64 देखि 256 mm भन्दा माथिको। पिबेल भनेको 16 to 64 mm, gravel भनेको 2 to 16 mm हुन्छ। स्यान्ड भनेको 2 to 1/16 हुन्छ भने क्ले भनेको लेस देन 1/256 हुन्छ भने त्यस्तो टाइप्सको रकलाई चाहिँ हामी क्लासिक रक भन्छौँ। र नन क्लासिक रक भनेको form by the chemical and biogenic sedimentation process, जुनको क्लासिफिकेसन चाहिँ हाम्रो केमिकल सेडिमेन्टेसन रक र बायोजेनिक सेडिमेन्टेसन रक हुन्छ। नन क्लासिक रकको टाइप्सहरू चाहिँ यो भनेको नन क्लासिक रक भयो। अब हामी मेटामर्फिक रक भनेको के हो त? मेटामर्फिक भनेको form due to the change in texture or mineral composition है, जसको चाहिँ हामी मिनरल कम्पोजिसन अथवा टेक्स्चरको चेन्जको कारणले जुन चाहिँ हाम्रो रक बन्छ त्यस्तो टाइपको रकलाई चाहिँ हामी मेटामर्फिक रक भन्छौँ। अब both igneous and sedimentary rock है, both igneous and sedimentary rock due to high temperature and high pressure. अब हाम्रो लोकसेवामा पनि सोध्ने गर्छ, हाई टेम्परेचर र हाम्रो हाई प्रेसरको कारणले जुन चाहिँ रक बन्छ त्यस्तो टाइप्सको रकलाई चाहिँ कुन भन्छ भनेर अप्सनमा दिएको हुन्छ। मेटामर्फिक, सेडिमेन्ट्री अनि इग्नियस रक अथवा अल अफ the above भनेर दिएको हुन्छ। हाई प्रेसर र हाई टेम्परेचरको कारणले बन्दछ भने त्यस्तो टाइपको रक भनेको हाम्रो मेटामर्फिक रक हो। अब हाम्रो इक्जाम्पलहरू दिन सक्छौँ, gneiss, quartz, marble, slate, schist, serpentine etc चाहिँ हाम्रो क्लासिफिकेसन अफ मेटामर्फिक रक हो। अब यसको पनि क्लासिफाई गर्न सकिन्छ मेटामर्फिक रकलाई फ्लोटेड र नन फ्लोटेडमा हामीले चाहिँ अब हामीले यसलाई क्लासिफाई गर्न सक्छौँ। जुन चाहिँ हाम्रो यो चाहिँ च्याप्टर 4 को एकदमै इम्पोर्टेन्ट क्वेसन हो। यो चाहिँ हामी जसरी भए पनि घोक्न पर्यो अथवा रटेर हुन्छ, के गरेर हुन्छ, एक्जाममा चाहिँ मजाले पढेर जानु होला। यो क्लासिफिकेसन अफ रक र रक साइकल पढ्यो भने योबाट 8 मार्क्स लगभग स्योरै हो। अब आजको भिडियो यति नै। अर्को च्याप्टरको भिडियो लिएर म छिट्टै नै उपस्थित हुनेछु। यदि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला र नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। धन्यवाद।